कर्मी पब्लिक स्कुल कोलबुङ अब बिद्याज्योति अकादमी बिजनबारीले एस राधाकृष्णण चेरिटेबल ट्रस्ट पुल बिजनबारीको अधिनमा सञ्चालन गर्ने भएको छ भने अब उसो यस विद्यालय बिद्याज्योति अकादमीको हाँगोको रूपमा सञ्चालन हुने बताएको छ। आज यस बारेमा विद्यालयको सञ्चालक पक्ष राधाकृष्णन ट्रस्ट तथा ग्राम पञ्चायतका पदाधिकारीगण सँगै विद्यालयको अभिभावकको विशेष उपस्थितिमा एक सभा गरी विद्यालय अब उसो बिद्याज्योति अकादमी बिजनबारीको छत्रछायामा चल्ने बताएको छ।
उहाँ भाइहरूले धेरै मेहनत गरेर एउटा सानो स्कुल खडा गर्नुभएको रहेछ। र त्यसले गर्दाखेरि हामी पनि अब त्यो एउटा ट्रस्ट भएर हामीले पनि विद्याज्योतिलाई हामीले टेक ओभर गर्नु सके त्यो स्कुल धेरै राम्रो हुन्छ। किनकि यो चाहिँ अब स्कुल चाहिँ तपाईँहरूकै स्कुल हो भनौँ न, अब जो कोलबुङ स्कुल हुन्छ त्यहाँ बनेर के पछि भन्ने कोलबुङकै एसेट हो त्यो त।
मेरो नाम Gyanchandra Lama, Doctor S Radhakrishnan Memorial Charitable Trust Vidyajyoti एकाडेमीको वर्तमान महासचिव र विशेष गरेर कर्मी पब्लिक स्कुल कलबुङका बोर्ड अफ डाइरेक्टरले बिद्याज्योति एकाडेमीसँग साँठगाँठ गर्ने र उहाँहरू यो पाठशालालाई बिद्याज्योति एकाडेमीको सीबीएसई बोर्ड मार्फत सञ्चालन गर्ने, उहाँहरूले बिद्याज्योति एकाडेमी एसआरएमसी ट्रस्टसित एउटा सभा बसेको थियो। त्यो सभाको अनुरूप नै म यहाँ आज उपस्थित भएको छु र यो सभाको औचित्य के थियो भने बोर्ड अफ ट्रस्टी हामी जो छौँ र यहाँको जो कलबुङ बोर्ड अफ जुन ट्रस्ट हुनुहुन्छ र उहाँहरूसित अनि उहाँको अभिभावकसित आगामी वर्षदेखि यो पाठशालालाई पूर्ण रूपले बिद्याज्योति एकाडेमीको डाक्टर एस राधाकृष्णन मेमोरियल ट्रस्टको बोर्ड ट्रस्ट मार्फत यो सञ्चालन गर्ने एउटा मोटामोटी हाम्रो तय भइसकेको छ र अझै दोस्रोपल्ट अथवा तेस्रोपल्ट सभा बसेर यो बारेमा हामीले चूडान्त निर्णय लिनेछौँ र यस बारेमा हाम्रो एसआरएमसी ट्रस्टका चेयरम्यान आदरणीय सदीप लामाजीले पनि छोटो आज सम्बोधन राख्नुभयो र हाम्रो उद्देश्य एउटै हो कि हाम्रो गाउँ ठाउँमा रहेका जो गरिब वर्गका नानी छन्, विमुखा नानीहरू छन्, जसको आर्थिक स्थिति राम्रो छैन र उनीहरूलाई राम्रो प्रकारको शिक्षा लिने रहर छ र उनीहरूको प्यारेन्टहरूलाई पनि राम्रो प्रकारले मेरो नानीहरूले शिक्षा लियोस् र भन्ने जुन इच्छा छ त्यो इच्छालाई परिपूर्ति गर्नको निम्ति नै उहाँहरूको यो सोच रहेछ र हाम्रो पनि कुनै यो ट्रस्टमा रहेर कुनै नाफा खाने अनि कुनै हामीले व्यापारिक उद्देश्यले यो खोलेको स्कुल होइन र उहाँको पनि त्यो सोच हुँदाखेरि हाम्रो सोच र उहाँको विचारधारा मिल्दाखेरि यो स्कुललाई पनि बिद्याज्योति एकाडेमीले गोद लिने मोटामोटी हाम्रो सरसल्लाह भइसकेको जानकारी गराउन चाहन्छु। यो कलबुङ त एउटा रुरल बेल्ट हो, यद्यपि यो कलबुङको नाम उच्च छ र मैले बाल्यकालमा नकुल काजीको उपन्यास पढेको थिएँ अनि यो ठाउँलाई हामीले आज यो सभामा डाक्टर मन्मथ तामाङजीले पनि सम्बोधन गर्नुभयो अनि यो ठाउँ बडो आगामी दिनमा आएर एउटा शिक्षाको केन्द्र अथवा एजुकेसन हब बनाउनु हामीले लागि पर्नुपर्छ। अनि यदि यो ठाउँमा बिद्याज्योति एकाडेमीसँग साँठगाँठ भएर यो स्कुललाई सञ्चालन राम्रोसँगले हामीले सञ्चालन गर्नु, यहाँका जनमानसले हामीलाई सहयोग पुर्याउनु भयो र अभिभावकहरूले सहयोग पुर्याउनु भयो भने यो ठाउँ एउटा शिक्षाको केन्द्र हुनको निम्ति कुनै बेर लाग्ने छैन अनि यहाँका नानीहरूले पनि उच्च कोटिको राम्रो किसिमको शिक्षा पढ्ने मौका सहरमा जानु पर्दैन अनि कम्ती पैसामै हुन सक्छ र त्यही मौका चाहिँ नानीहरूले पाओस् र यहाँको ठाउँको यो ठाउँको आर्थिक उन्नति हुनसक्छ अनि यो ठाउँको एउटा नाम पनि सुनाममा आउन सक्छ। यही नै हाम्रो उद्देश्य रहेको छ अनि हाम्रो यहाँका बोर्डको साथीहरूको पनि यही नै उद्देश्य रहेको छ र भविष्य उज्जवल छ भन्दा कुनै फरक पर्ने छैन।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, क्याम्प बस स्यालेरी 45,500, उमेर 45 वर्षसम्म। Security guard ex serviceman salary 47,700, उमेर 45 वर्षसम्म। इन्टरभ्यू 24 मई 2024 शुक्रबार, Lemon Tree Hotel, near Vega Mall, 3rd Mile, Sevoke Road, Siliguri. सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, सिलगढी।